मेरा मित्रहरू, पण्डितज्यूहरू, भोलिन्टियर्स, डोनर्स तथा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम हिजोबाट सुरु भएको हाम्रो महान चाड बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। अब बडा दसैँ एउटा दुर्गाको शक्तिको रूपमा हामी लिन्छौँ, देवीको शक्तिको रूपमा लिन्छौँ। यहाँनिर मैले यो प्रसङ्ग किन जोड्न खोजेको भनेदेखि मेरो आफ्नो पर्सनल परिवारमा पनि एकजना देवीको शक्तिको कारणले गर्दाखेरि म आज यो मञ्चमा उभिएको छु। उनको जुन त्याग, तपस्या र मलाई सपोर्ट गरेका छन्, त्यसको कारणले आज मैले यो अवसर पाइरहेको छु। र उनै देवीलाई म यहाँहरूको यो भारी सभाको अगाडि म निम्त्याउँछु। उनको नाम हो शान्ति न्यौपाने। शान्ति न्यौपाने, प्लिज। आज यो मैले एउटा अवसर पाएको छु उनलाई सम्मान गर्ने। हरेक दिन, हरेक क्षण मलाई उनले जुन साथ सहयोग दिएकी छन्, त्यसको मूल्य म कदापि चुकाउन त सक्दिनँ, तर तपाईँहरू समक्ष उनलाई जुन मैले यहाँ अगाडि निम्त्याएको छु, यसले पनि मलाई अलिकति आत्माको शान्ति फिल भएको छ। शान्ति, thank you so much. Thank you. होइन, ऊ एकदम लजालु स्वभावकी छन्। मैले आफ्नो स्वास्नीको, श्रीमतीको कसरी यो धेरै बयान गरौँ, तर तपाईँहरूले धेरैले चिन्नेहरूलाई थाहा छ, मैले धेरै कुरा बोलिराख्नु पर्दैन। उनलाई काम गर्ने, पर्दा पछाडिबाट काम गर्न सहयोग गर्ने उनको बानी छ। त्यसैले आज मैले यो अवसर पनि पाएँ, तपाईँहरूले स्वीकार्नुभयो, धन्यवाद। हुन त हाम्रो घरमा दुईजना अर्का टिनेजरहरू पनि छन्। उनको कामको यति व्यस्त काममा पनि र त्यो टिनेजरसँगको जुन उनीहरूलाई डिल गर्नुपर्ने बावजुद पनि जुन मलाई सहयोग गरेका छन्, म आभारी छु। र अझै एक वर्ष मैले काम गर्नु छ यहाँ, र मैले उनलाई बारम्बार भनेको छु, अझै एक वर्ष प्लिज मलाई छोडिदेऊ। अब म यो हाम्रो आजको 16औँ एनिभर्सरीको बारेमा केही कुराहरू राख्न चाहन्छु। हुन त विगत 9 वर्षदेखि अर्थात् 2007देखि मलाई यो अवसर जुरेको हो। मलाई यहाँ ल्याउने हाम्रो दाइ हुनुहुन्छ कृष्ण निरौला दाइ। उहाँले नै ल भाइ आउनु पऱ्यो, सहयोग गर्न आउनु पऱ्यो भन्नुभयो। अहिले हुँदा हुँदै 9 वर्ष बितिसकेछ र अर्को एक वर्ष बिताइसकेपछि 10 वर्ष पुगाइसकेपछि चाहिँ म केही अलिक पर्दा पछाडि बस्ने विचार गरिरहेको छु। त्यसो हुनाले नेक्स्ट इयरसम्म, by this time next year नयाँ हाम्रो कार्यकारिणी समिति गठन हुनेछ र भोलिन्टियर साथीहरूलाई अथवा नेतृत्वमा आउने साथीहरूलाई आजैदेखि त्यसको तयारीमा लाग्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यही आइपुग्नको लागि जुन फाउन्डिङ गर्ने मैले एएनएलाई मैले कदापि बिर्स्न सक्दिनँ। एएनएको कारण नै आज यो Nepal Education and Culture Center यहाँ आज यसरी स्थापित भएको छ र हाम्रा सिनियर भाइस प्रेसिडेन्ट खगेन्द्र अधिकारीको माध्यमबाट सम्पूर्ण एएनएका साथीहरूलाई यो मेसेज पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु कि उहाँहरूको जुन एउटा फाउन्डिङको कारणले गर्दाखेरि वासिङटन डिसीमा राख्ने उहाँहरूको योजनाको कारणले गर्दा नै आज हामीले यो अवसर पाएका छौँ। धन्यवाद। कर्निङबाट दुईचोटि ड्राइभ गरेर 80 वर्षको मान्छे आएर हामीलाई बारम्बार यो कार्यमा सहयोग पुर्याउनु भयो। हुन त यहाँ बाल्टिमोरदेखि, वुडब्रिजदेखि, मक्लिनदेखि धेरै ठाउँदेखि आएर साथीहरूले हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर म विशेष धन्यवाद डाक्टर हरि शर्मालाई दिन चाहन्छु, जसले यहाँ आएर हामीलाई हौसला प्रदान गर्नुभयो। त्यस्तै गरी डाक्टर कमल पाठक, उहाँ पनि आउनुभयो। आज आउन सक्नु भएन, लास्ट विक मात्रै आएको हुनाले हरेक हप्ता गाह्रो पऱ्यो भन्नुभयो। उहाँहरूको वास्तवमा 6जना हुनुहुन्छ। यो जग्गा किन्दाखेरि हामीलाई सहयोग गर्ने महारथीहरू डाक्टर हरि शर्मा, कमल पाठक, मिना गिरी, कृष्ण निरौला, डाक्टर श्याम कार्की, प्रेम सङ्ग्रौला। उहाँहरूको कारणले नै हामीले यो जग्गा किन्न सक्यौँ र आज त्यो जग्गाको लोन पनि चुक्ता गरेर हामी लोन फ्री, लोन मुक्त भएका छौँ। यस्तो अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण 6 जनाहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। साथै तमाम मनकारी मनहरू र सहयोगी हातहरूको कारणले नै त्यसपछिका दिनहरूमा हामीलाई क्रमशः सहयोग जुट्दै गयो। त्यसकै बावजुद आज यो वासिङटन डिसीमा चार चारवटा पाँच पाँचवटा प्रोग्राम हुँदाखेरि पनि यो हल हामीले टन्न भर्न सकेका छौँ। यो तपाईँहरूको माया ममता र सब तपाईँहरूको सहयोगको कारणले नै यो आज सम्पन्न हुन गइरहेछ। यो क्रमशः यो यसरी नै अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। त्यसो हुनाले साथीहरू, जनसमुदायहरू आउनुहोस्, तपाईँहरूको साथ सहयोगले हामी यसलाई निर्माण गर्दै अगाडि बढौँ। त्यति मात्रै भन्न चाहन्छु म यस विषयमा। हाम्रो यो गौरव हो, हाम्रो इज्जत हो, यसलाई हामीले यो शानलाई अझ माथि उचाल्दै लैजाउँ। अब हामीले यो शानलाई अगाडि बढ्नको लागि के गरिरहेका छौँ, कसरी यो ग्रो भएर अगाडि गइरहेको छ भन्दाखेरि आज 2 वर्षदेखि हाम्रो 50 जनाको समिति अनवरत रूपमा कार्यमा जुटिरहेको छ। सबै मनकारी मनहरू र सहयोगी हातहरूको कारणले आज यो अगाडि बढिरहेको छ। म गर्व गर्न चाहन्छु ती मनकारी मन र सहयोगी हातहरूलाई। विष्णु शीतलजी कता हुनुहुन्छ? प्लिज विष्णु शीतलजी उहाँ हुनुहुन्छ। ल, बुलेटिन निकाल्ने हिरो उहाँ हो। उहाँ यति काम गर्नुहुन्छ, 80 घन्टा काम गरेर पनि बुलेटिन ठ्याक्क निकाल्नुहुन्छ उहाँले। उहाँको कार्यलाई पनि म एकदम आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर हामीले यहाँ नमस्तेको कुरा आउँछ। नमस्तेको कुरा आउँदाखेरि मैले दुईजना परशुरामलाई बिर्सनै मिल्दैन। एकजना हुनुहुन्छ परशुराम भण्डारी, अर्को हुनुहुन्छ परशुराम तिमल्सिना। दुईजना उठिदिनुहोस् त कृपया। उहाँ हुनुहुन्छ पछाडि, हो नमस्ते लिएरै आउनुभएछ। ल, उहाँ विशेष अरू थुप्रै मान्छेहरूको हात छ, तर उहाँहरूको विशेष हात छ। उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। मैले डिटेलमा भन्न सकिनँ अहिले समयको कारणले गर्दाखेरि, तर उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो नमस्तेले पनि आज यो गतिविधिलाई अगाडि ल्याउन म धेरै ठुलो मद्दत गरेको छ। अब थुप्रै छन् यहाँ भनिरहनु पर्ने कुराहरू। यहाँ साना साना भाइ बहिनीहरूको डान्स कम्पिटिसन भएको हुनाले मैले अहिले धेरै कुराहरू व्यक्त गर्न चाहेँ।
एउटा समय सान्दर्भिक अपडेटको लागि उहाँले जुन एउटा अपडेट दिनुभयो, यो हाम्रो समुदायको लागि बुझ्नको लागि, जान्नको लागि जरुर थियो। यसको लागि किरणजीलाई धेरै धन्यवाद। अब हाम्रो यो कार्यक्रमको साथसाथमा कल्चरल प्रोग्राम पनि छ र नृत्य प्रतियोगिता छ। त्यसको लागि हाम्रो कलाकार, नृत्य प्रतियोगितामा भाग लिने कलाकार भाइ बहिनीहरू पनि तयार छन्। यो बिचमा हामी एउटा शुभकामना दिने दुई तिनजना वक्ता हुन्छ, उहाँहरूलाई म छोटो छोटो वक्तव्य दिनु हुन अनुरोध गर्छु। यस बिचमा म एनइसिसीका पूर्व अध्यक्ष कृष्ण निरौलाजीलाई 2 मिनट बोलिदिन अनुरोध गर्छु।
पहिले चाहिँ नि हामीले चाहिँ नि त्यो वहाँ किनेको थियौँ 15 एकड़ जग्गा त्यो सलोमन आइल्यान्डनिर चाहिँ नि। त्यसपछि चाहिँ नि हामीले भर्जिनियामा किनेको थियौँ त्यो फेयरफ्याक्समा, त्यसपछि ल्यानममा किनेको थियौँ। यो चाहिँ नि चौथो हो। त्यसै कारणले अस्ति चाहिँ नि पण्डितजीले कुन चाहिँ नि पण्डितजी आउनु भएको थियो भन्नुहुन्थ्यो, चौथोबाट चाहिँ पाँचौँमा जाँदैन भनेर। इतिहास चाहिँ नि यो 1983देखि चाहिँ हामीले कुरा गरेर चाहिँ नि एएनएल एस्टाब्लिस गरेको यो मतलब यो कुरा चाहिँ नि कहीँ पनि जाँदैन र आज यो स्थितिमा छौँ, भोलि योभन्दा राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ धेरै उ छ। त्यसै कारणले हामीहरू सबैसित रिक्वेस्ट के छ भने जसले जति सक्छ डलर ए डे, जसले जति सक्छ अलिकति मद्दत गरिदिनको लागि चाहिँ नि हामीहरूले चाहिँ नि कोसिस सबैले गर्नुपर्दछ। Thank you.
हाम्रो एनआरएन युएसएका उपाध्यक्ष रविन्द्र थापाज्यूलाई अनुरोध गर्छु।
दिदी साथीहरू, पत्रकार साथीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त भर्खर सुरु भइरहेको विजयादशमीको यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना र यहाँहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र मेरो श्रीमान नारायण थापा पनि आउनुभएको छ मलाई यहाँसम्म लिएर, उहाँको तर्फ र एनआरएन युएसए को तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। र सर्वप्रथम त आज यो शुभकामनाका काम बाहेक आजको जुन हलको जुन रमणीयता देखिएको छ, यसले अति नै हौसला बढेको छ र यसमा एनसिसीका साथीहरूले जति सक्दो सहयोग गरेर यो जुन काममा ल्याउनु भएको छ। यो अति नै सराहनीय र अति नै चाहिने गौरवको कुरा हो। हाम्रो समाजमा, हाम्रो जुन रीतिरिवाजमा हामी एउटा धर्म, हिन्दू धर्मावलम्बीको लागि आजको जो व्यवस्थित हल देख्न पाउँदाखेरि हामी सबै खुसी भएका छौँ। तर यतिले मात्रै पक्कै पनि पुगेको छैन होला र यसमा हामी सबैजनाको साथ र सहयोग र ओनरसिप हामीले लिनैपर्छ। र आजको दिनबाट हामीले अझ गर्नुपर्ने कामहरू अझ के के छ भनेर खिलेन्द्रजीले धेरै कुरा बताएर जानुभएको छ। र उहाँको जुन कार्यकालमा म धेरै पहिलादेखि जुन आउँदै गरेको छु, योभन्दा पहिला महेन्द्र दाईले पनि धेरै दुःख गर्नुभएको मैले देखेको छु, जस्तै थुप्रै कृष्ण दाईले धेरै गर्नुभएको देखेको छु र थुप्रै जुन कार्यकारीमा बसेर धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली अहिलेको यो जुन पहिलादेखि सुरुदेखि स्टार्टिङदेखि म यस एनएससिसीमा आबद्ध रहेर काम गर्दै आएको पनि छु र यहाँहरूलाई अझ मेरो शुभकामना छ र मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने सहयोग मेरो सधैँ रहनेछ। र अहिलेको यो कार्यकारी जुन समितिलाई म धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ स्थगित गर्दछु। धन्यवाद।
$365को चेक पाएको छु। उहाँ हुनुहुन्छ शिशिर उपाध्याय तथा रिता घिमिरे। उहाँहरू उठिदिनु होला कृपया। उहाँले डलर डे, दिनको $1को दरले $365को चेक भर्खर दिनुभएको छ। यसपछि आफ्नो
यस कार्यक्रममा ड्यासमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार डिसी नेपाल, इनेबलिसका साथीहरू, यो 16 वर्ष अगाडि भनौँ धेरै पहिला मैले चाहिँ ल्यान्हाममा ग्रिन बेल्टमा पहिलो दिन पूजा गर्दाको दिन पनि म थिएँ। डाक्टर श्याम कार्की त्यहाँ पूजापाठ गर्न त्यहाँ पण्डितहरूले होम गर्नुभएको थियो। त्यो दिनबाट आजको सम्मको यात्रामा सबैलाई देख्दा आफू आउँदा यो आजको दिन ज्यादै गौरवान्वित दिन ठानेको छु। यसैले आजसम्म ल्याउने व्यक्तित्वहरूलाई म हाम्रो नेपाल सरकारकै तर्फबाट, महावाणिज्य दूतावासको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा कुरा यसमा सबैलाई जस दिनुपर्छ। डाक्टर श्याम कार्कीलाई मैले देखेको थिएँ पहिला, पछि यहाँ डाक्टर महेन्द्र कार्की, कृष्ण निरौला दाई, प्रेम सङ्ग्रौलाज्यू, यहाँ अनवरत रूपमा लागि पर्दै आएका व्यक्तिहरू पनि धेरैसँग सङ्गत गरेँ, धेरैलाई दुःख सुख साथ दिने मौका पनि पाइयो। आज खिलेन्द्र न्यौपानेजीसम्म आउँदा आज यो चिज बन्यो। र म धेरैको भनाइ के छ भने तीर्थस्थल यहाँ टाढा भयो, नजिक भयो, कहिले कता भयो कता भयो। अहिले भर्खर कृष्ण निरौला दाइले भन्नुभयो यो चौथो प्रयासबाट हामी यहाँसम्म आइपुगेका छौँ। र यदि धर्मस्थल तीर्थस्थल भनेको घरमा आउने होइन, तीर्थमा हामी जाने हो। त्यसैले मेरो एउटा अनुरोध के गर्न चाहन्छु भने पहिला पनि गया काशी चारधाम हामी गएकै हौँ। हाम्रो बाबुबाजे चारधाम गएर 2 महिनामा कोही आउँथे कोही फिर्दै आउँथेनन्, त्यसरी हामी देखेका मान्छे। र मेरै आमा चाहिँ नि उसमा मुक्तिनाथ जाँदा 15-20 दिन लाग्छ बाबु, तिमीहरू चाहिँ राम्रोसँग बसे भनेर चाहिँ 20 दिनमा आउनु भएको थियो। यहाँ 2 घन्टा 1 घन्टा ड्राइभ गरेर आउनलाई सजिलो सरर आएर यहाँ चाहिँ नि प्रसादी खाएर जानलाई पनि झ्याउ लाएर यहाँ चाहिँ नि टाढा भयो भनेर भन्ने कुरा पनि यो म उचित मलाई लाग्दैन। यदि अनुरोध पनि गर्दछु यो टाढा होइन भन्नुपर्छ। भगवान् पनि टाढा टाढा हुन्छ। स्वर्गमा कहाँ कहाँ धेरै नथेको भगवान्लाई त पूजा गरेर हामी यहाँ बस्छौँ। यो मन्दिरमा हाम्रो प्रत्यक्ष अगाडि भएको मन्दिरमा चाहिँ नि आउन टाढा छैन। र एउटा कुरा, अर्को कुरा, कृष्णजी जहाँ हुन्छ वहीँ वृन्दावन हुन्छ। भनेपछि अब भगवान् जहाँ राज हुन्छ त्यो पो मन्दिर हुन्छ, त्यहाँ घरमा मन्दिर हुन्छ कहीँ। त्यसैले तपाईँहरू चाहिँ तपाईँ हामी सबै यसलाई टाढा नमानेर हाम्रा अग्रजहरूले जुन एउटा प्रयास गरेर एउटा यति परिश्रम गरेर यहाँसम्म यो स्थितिसम्म ल्याएको चिजलाई उहाँहरूको कार्यलाई सबैले चाहिँ धन्यवाद दिन जान्नुपर्दछ। हामीले धन्यवाद दिन, अर्काले गरेको कामलाई चाहिँ जस दिन पनि जान्नु पर्यो। अपजस दिने, घरमा बस्ने, यहाँ नआउने, बाहिर बस्ने, कुरा काट्ने चलन पनि राम्रो होइन। त्यसैले चाहिँ नि यो जसले यो काम गरेको छ, जसले यो स्थितिमा पुर्याएको छ, जसले यो मेहनत गरेको छ, यो मेहनत गर्ने मेहनतकर्ताहरूलाई हामी सबैले दिलदेखि मनदेखि स्वागत गर्न, धन्यवाद दिन, बधाई दिन सक्नुपर्छ। त्यसैले म हाम्रो म्यारील्यान्ड पेन्सिल्भेनियामा अवस्थित हाम्रो अवैतनिक महावाणिज्य दूतावासको तर्फबाट, महामहिम राजदूतको आज्ञाबाट यहाँहरू सबैलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसैले चाहिँ नि अब आजसम्मको स्थितिमा ल्याइयो र आजसम्म यो स्थितिमा ल्याउँदा यो गोठ पर्सि अस्ति लास्ट इयर आउँदा यो गोठ जस्तो थियो, आज हल जस्तो छ। लास्ट इयर आउँदा हामी कहीँ गोठमा बसे जस्तो लाग्थ्यो, आज मञ्चमा बसेर बोल्दैछौँ। यो स्थितिमा ल्याउने यी साथीहरूलाई, यी कार्यकर्ताहरूलाई, यी संयोजकहरूलाई हामीले जस दिन सक्दैनौँ भने हामीले कहिले पनि काम गर्न सक्दैनौँ। र 1 रुपियाँ बाहिर चाहिँ मैले एक ठाउँमा गएको थिएँ, एउटा साथ एक ठाउँमा मदन कृष्ण हरिवंश र मेरो एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ नि एउटा सहयोगार्थ थियो कसैलाई। त्यो हाम्रो जम्मा लन्डनमा 1 पाउन्डमा चाहिँ नि सो गर्न लागेको, 2 पाउन्डको बियर आउँथ्यो भट्टीमा। त्यहाँ भट्टीमा बियर खानेको लाइन थियो, 2 पाउन्डको बियर खाइराखेको छ, 1 पाउन्डको बियर हाम्रो कार्यक्रम हेर्न जानलाई उसले के भन्यो भने, यहाँ नेपालमा भए 50 रुपियाँ पाइन्थ्यो, यहाँ त 100 रुपियाँ जति पऱ्यो नि भाइ भन्यो। ऊ 2 पाउन्डको बियर त खान्छ नि, 1 पाउन्ड तिर्न लज्जा मान्यो। त्यसैले त्यो होइन, हामीले यहाँ प्रत्येक व्यक्ति अहिले चाहिँ सक्षम छ। नेपाली कोही पनि अहिले त्यति धेरै असक्षम पनि छैन र कोही दुखित हिसाबले बसेका पनि छैन। सारातिर काम गर्ने नेपालीको एउटा शिर ठाडो छ, जहाँ गए पनि आफू कमजोर बन्दैन, काम गरेर पनि खान्छ। हामी नेपाली त्यति शक्तिशाली, त्यति वीर, त्यति छौँ, एउटा कर्मशील छौँ भने हामीले 2 रुपियाँ 4 रुपियाँ यसो खाएकोबाट छुट्याएर यो मन्दिरलाई दिन नसक्नु पनि कोही पनि छैन। त्यसैले 150, 20, 30 जति सकिन्छ यसलाई दिएर खिलेन्द्र न्यौपानेसम्म आउँदाको यो प्रयासलाई चाहिँ अलिकति जोस दिएपछि अर्को न्यौपाने आउँछ फेरि यहाँ, यसलाई उचाल्न होइन भने त अर्को मान्छे आउनै चाहँदैन नि त। उही स्थितिले काम गरेको बेलामा हामी यो काम गर्न सकिन्न भन्ने पनि होइन, काम गर्न सकिन्छ, सहयोग गर्नुपर्छ। र म यो स्थितिमा ल्याउने आजको प्रसङ्गको बस चलेको भारती चन्दजीलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यही आजको शुभ कार्यको सँगसँगै नेपाली राजदूतावासमा एकजना प्रथम सचिव आउनु भएको छ, हाम्रो चाहिँ चक्र छेत्री, चक्र सुवेदी, उहाँलाई पनि म यही माझबाट अहिले नयाँ आएको हाम्रो प्रथम सचिवज्यूलाई, कन्सुलरज्यूलाई पनि म यहाँ स्वागत गर्दै र यहाँहरू सबैलाई धेरै धेरै यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
मन्तव्य दिने क्रममा एएनएका सिनियर भाइस प्रेसिडेन्ट खगेन्द्र अधिकारीज्यूलाई छोटो 2 मिनटको मन्तव्य दिनुहुन अनुरोध गर्छु। खगेन्द्र अधिकारी।
पदाधिकारी, अधिकृतज्यूहरू, एएनएका पास्ट प्रेसिडेन्टहरू, पत्रकार साथीहरू, उपस्थित सबै बुवा तथा आमाहरू तथा उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म आज यहाँ हाम्रो चलिरहेको र चाँडै नै हामीले सम्पन्न गरिरहेको बडा दसैँ 2073 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म आफ्नो तर्फबाट तथा एएनएको तर्फबाट। र आज तपाईँहरूले मलाई यो एनइसिसी को 16औं वार्षिक उत्सव, यो अत्यन्त महत्त्वपूर्ण दिनमा तपाईँहरूले यो हलको व्यवस्थापन गर्नुभएको रहेछ, यो हलको पुनर्निर्माण गर्नुभएको रहेछ र यसको समुद्घाटनमा एएनएको तर्फबाट मलाई तपाईँहरूले हल अनावरण गर्ने मौका दिनुभयो। त्यसमा म एनइसिसी परिवार, खिलेन्द्रजी तथा तपाईँको टिमलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। परिणत गर्नको लागि सुरुवात गर्नुभएको थियो। उहाँ अग्रजहरूलाई मैले सम्झिरहँदा उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, जसले आजको स्थितिमा पहिलाबाट यहाँसम्म ल्याइरहनु भएको छ। यसमा डाक्टर महेन्द्र कार्कीज्यू, तपाईँले आफ्नो जीवनकालमा एनइसिसीमा रहेर धेरै दुःख गर्नुभयो र त्यसलाई कन्टिन्युटी दिनको लागि खिलेन्द्रजी तपाईँले गरेको समाज सेवाको एएनए उच्च मूल्याङ्कन गर्दछ। र हामीले दुःखमा पनि बाँच्न सक्नुपर्छ, साँचो माया साँच्न सक्नुपर्छ र दुःख र पीडामा पनि हाँस्न सक्नुपर्छ भन्ने मान्यतालाई म सहर्ष स्वीकार गर्दछु। यो सबै हाम्रो साझा विषय हो र हामीले यो सांस्कृतिक केन्द्रलाई पशुपति बुद्ध मन्दिरलाई हामीले अगाडि बढाउने सिलसिलामा हामीलाई आज एउटा घरमा बसेर दशैंको शुभकामना साटासाट गर्न समेत मद्दत मिलेको छ। यो हामी आज आफ्नै घरमा बसेर कार्यक्रम गरिरहेको अनुभव मैले गरेको छु। र हामीले यसरी धेरै धेरै कामहरू आज यहाँ चाहिँ भइसकेका रहेछन्। जुन चाहिँ खिलेन्द्रजीले भन्नुभयो, आर्थिक पारदर्शिताको बारेमा लक्ष्मण प्रधानजीले सुनाउनु भयो, सबै कुराहरू छताछुल्ल हुने गरेर सबैको सामुमा राखिदिनु भएको छ। तपाईँहरूको पारदर्शिताको हार्दिक कदर गर्न चाहन्छु म एएनएको तर्फबाट। र तपाईँहरूलाई मैले एएनएको तर्फबाट गर्नुपर्ने भविष्यका कुराहरूमा आज यो मन्दिर चौथो ठाउँसम्म सरिरहेको रहेछ। सरिसक्दा पाँचौँ ठाउँमा लाने या नलाने भन्ने विषय गौण विषय हो। तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँहरूले सल्लाह गर्नुहोस्। तपाईँहरूको समझदारी र सल्लाहमा एएनए सधैँ कटिबद्ध रहेको कुरा म अफिसियल्ली भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अब त्यस पछाडि म बोलाइहाल्छु विशेषता अर्याल र प्रीति पाण्डे।
अलिक पछि त एकदम प्रेसर आइरहेको छ कि डान्सको। के गर्ने यार? उहाँ हरिजीको हरि सिपी हरिको पनि थियो क्या। अब कतिको गर्ने एकदमै प्रेसर, मलाई चाहिँ प्रेसर।
यो नृत्य नेपाली पाठशाला भर्जिनियाबाट उहाँहरूले, बहिनीहरूले नृत्य गर्ने गीतको बोल छ जुन त लग्यो ताराले। सहभागी साना बहिनीहरू छन् संस्कृति लामा, सुहाना शाही, स्वाति छेत्री, सुएक्षा छेत्री र ऊर्जा खनाल।
जुन यो एनइसिसीलाई 2 वर्षदेखि यहाँ नियमित रूपमा भजन तथा कीर्तनको कार्यक्रम निरन्तर रूपमा भइरहेको छ र त्यो पूजा टोली अथवा मैले नामै लिनु पर्दाखेरि सत्यसाई समाज र अन्य भजन टोलीका साथीहरू हाम्रो चाहिँ सम्पूर्ण अहिले मैले नाम लिन चाहिनँ सबैजनाको, तर उहाँहरूको अघि मैले एउटा चाहिँ प्रमुख काम चाहिँ छुट्याएको छु, त्यसको लागि फेरि त्यहाँहरूलाई जोड्न चाहेँ। अब यस पछाडि म हामीलाई यो हल यो अवस्थासम्म ल्याउनको लागि इनिसिएसन गर्नुहुने तपाईँ हामीले अघि चिनिसक्यौँ नाम, उहाँ भारती चौहान हुनुहुन्छ, कृपया उहाँलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। र उहाँले नै आफ्ना केही कुराहरू भनाइहरू अहिले राख्नुहुन्छ यस पछाडि, तर मलाई जानकारी भएअनुसार उहाँले यो मेटेरियल कस्ट मात्रै $7,000 उहाँले चाहिँ खर्च गर्नुभएको छ र उहाँको लेबर बाहेक उहाँ आफै प्यान्ट सर्ट लगाएर हतौडा हातमा लिएर एक हप्तासम्म यहीँ बसेर राति बिहान 6 बजीदेखि राति 11 बजीसम्म बसेर काम गर्नुभएको मान्छे हो उहाँ। म यति मात्रै भन्न चाहन्छु, उहाँ जस्तो एकजना महिलाले यस्तो काम गर्नुभएको छ उहाँले। त्यसो हुनाले उहाँको उच्च कदरको लागि म महामहिम राजदूतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बिरुजी यता यता बिरुजी।
Thank you, thank you. हस्, thank you, thank you so much. अब उठबस गरेँ, त्यो जतिको मानवीय व्यवहार भएको मान्छे मैले नेपाली दाजुभाइमा पनि कम देखेको छु। त्यति आफ्नो ठानेर उसले गरेको छ र उसलाई सम्मान गर्ने हामीले योजना गरेका थियौँ, तर ऊ अहिले बाहिर गएको रहेछ, पछि आयो भने फेरि गर्छु। र त्यो मान्छे यति राम्रो, यति हामीलाई चाहिँ नि यो कस्टको कुरा गर्दाखेरि पनि हामीले 3जनासँग यो बिड गरेका थियौँ र 40,000सम्म लिने कुरा गरेका थियौँ अरूले, उसले 18,000मा यो म तयार गरिदिन्छु भनेर हामीले चाहिँ सुरु गरेको काम हो। र उसले 18,000 त के यो मोडलिङको काम, यो निलो पहेँलो लाउने काम र बाहिरको चाहिँ त्यो गटरको उसको आफ्नो खल्तीबाट पैसा निकालेर म गरिदिन्छु तिमीहरूको लागि भनेर चाहिँ मैले यो मोडलिङमा धेरै पैसा खर्च हुन्छ त्यस्तो नगरौँ न भनेको, उसले आफूले खल्तीबाट पर्सबाट पैसा निकालेर यो गरिरहेछ, बाहिरको गटर म आफै गरिदिन्छु भनेको छ। र त्यो मान्छे तपाईँहरूलाई घरमा यदि त्यस्तो किसिमको आवश्यक पऱ्यो भनेदेखि उसलाई मैले बिजनेस कार्ड पनि यहाँ छोडिदिएँ भनेको थिएँ, उसले ल्याएन आज। तर जे होस् मलाई सम्पर्क राख्नुहोला, म बिना हिचकिचाहट उसलाई म चाहिँ रेफरेन्स गर्न चाहन्छु, ऊ धेरै राम्रो मान्छे छ। र यति भन्दै म भारती दिजूलाई यो माइक्रोफोन दिएर उहाँको भनाइ छोटकरीमा राखेपछि हामी डान्स कम्पिटिसनमा जानेछौँ। हस् दिजू।
सर्वप्रथम त नमस्कार। मेरो आफ्नो बखान त सुनिहालेँ। मेरो सानो भनाइ के छ भन्दाखेरि आजको शुभ अवसरमा विजयादशमीको भनौँ अथवा बडा दसैँको शुभकामना सहितै यो कार्यक्रम जुन सञ्चालन भएर मैले यो पाएँ आज, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै गरी आगामी दिनहरूमा पनि आउने म जस्तै अरू कोही आउने छन् भने प्लिज welcome, because हामीहरूलाई उहाँहरूको जरुरत छ। धेरै त भनिरहनु पर्दैन, सायद सबै कुरा भइसकेको छ अहिले। र मलाई जुन चाहिँ नि अहिले यो रेकग्नाइजेसन दिनुभएको छ, मैले पढेर सुनाइदिनु। With deep appreciation for your generous founding contribution to the NECC. Again, thank you so much for the entire family, and I definitely look forward to seeing and doing more in coming future. Thank you.
र म साथसाथै आज यो एनाउन्स पनि गर्न चाहन्छु, उहाँ विधिवत रूपमा board of trustee, one of the board of trustee हुनुभएको छ, जुन उहाँको एउटा चाहिँ हाम्रो यो मोनेटरी भ्यालुले पनि 5,000 भन्दा माथि डोनेसन गर्ने चाहिँ बोर्ड अफ ट्रस्टी हुन्छ र बोर्ड अफ ट्रस्टीको हिसाबमा तपाईँहरूलाई स्वागत छ यो हलमा। अब यस्तै त्यो चाहिँ हामीले 3-4 महिना अगाडि अप्रिलमा हामीले एउटा पुराण, एका पुराण लगाएका थियौँ र पण्डितजी हुनुहुन्थ्यो दिल्लीराम घिमिरेजी, र उहाँले एउटा आफ्नै कम्युनिटीमा बसेको हिसाबले उहाँले भन्नुभयो मलाई एक पैसा पनि चाहिँदैन, तपाईँहरूले जति पैसा उठाउनुहुन्छ यही मन्दिरमा लगाइदिनुहोस्, म एका भन्छु।
टाइम त थोरै थियो, तर यति मिठो, यति राम्रोसँग भनिदिनु हो, तपाईँ हामीले देखेको कुरा हो। र आज उहाँ यहाँ हुनुहुन्न, नेपाल फर्किसक्नुभयो, तर उहाँको छोरा यहाँ हुनुहुन्छ, उद्धव घिमिरेज्यू। प्लिज अगाडि आएर यो बुवाको चाहिँ हामीले जुन रिकग्निसन गरेका छौँ, उहाँलाई पनि एउटा अनरेरी ट्रस्टीको रूपमा हामीले रिकग्निसन गर्दैछौँ। उहाँलाई यो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, उद्धव घिमिरेज्यू। उद्धवजीको के भनाइ छ? ल, छैन। ल, thank you so much. अब यस पछाडि म हाम्रो यो दोस्रो चरणको
धन्यवाद। दसैँ अब चाहिँ आएको दुई शब्द छोटो रूपमा राखिदिनु हुन अमेरिका स्थित नेपाली राजदूतावासका महामहिम राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई म हार्दिक अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्था समुदायका प्रतिनिधिज्यूहरू, यहाँहरू समक्ष सर्वप्रथम म नेपाली दूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो बडा दसैँको र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँहरूले एउटा यो बडा दसैँको पूर्व सन्ध्यामा यो सामुदायिक भवनको अथवा मन्दिरको एउटा अभिन्न अङ्गको रूपमा यो सामुदायिक भवनको जुन उद्घाटन गर्नुभयो र नेपाली भाषा, संस्कृति र नेपाली पहिचानलाई नयाँ पुस्तामा समेत पुस्तान्तरण गर्ने एउटा अभियान यहाँहरूले सञ्चालन गर्नुभएको छ र यसको म उच्च मूल्याङ्कन गर्दै यहाँहरूले गर्नुभएको यो महत्त्वपूर्ण कामको उच्च मूल्याङ्कन गर्दै यसमा लागि पर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली मन, नेपाली भावनाहरूलाई नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, बधाई र शुभकामना दिँदै यहाँको बाँकी कार्यक्रमको।